कन्चनपुरका 19 वर्षीय युवाले बनाए यति राम्रो गाडी र बाइक, दुईजना समेत चढ्न मिल्ने खालको गाडी चल्छ यसरी बाटोमा सरर।
साइकल, बाइक अनि कार, बसको सामानहरू चाहिँ युज भएको छ। ग्यारेजदेखि अब सबै टुटे फुटेका सामानहरू लिएर वेल्डिङ गरेर चिप्काउने अनि यताउता गर्ने, अनि त्योमा चाहिँ सबै पार्ट पुर्जा सबैको युज भएको छ।
युट्युब र फेसबुक हेरेर बनाए 2 महिनामै यति राम्रो गाडी र बाइक। बुवा आमाले भन्छन् लेबर काम गरेर पढाएको छोराले यति राम्रो काम गर्दा धेरै खुसी छ। अहिले यति बेला सारा नेपालीलाई चकित बनाएका छन् 19 वर्षीय दिनेश विष्ट भाइले।
अहिले उहाँले गरेको कामलाई हजुरको माझ देखाउनको लागि हामी उहाँको घरसम्म आएका छौँ कञ्चनपुर। दर्शकवृन्द, यो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, भाइको यो कलालाई सम्मान स्वरूप लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला।
19 वर्षका भाइ दिनेश विष्टले घरमै बसेर यो बाइक बनाउन सफल भएका छन्। उनले बाइक मात्रै बनाएका छैनन्, गाडी पनि बनाएका छन्। यो भाइ बाइक बनाउन कसरी सम्भव भयो?
यो बाइक बनाउन चाहिँ हाम्रो चाहिँ यो सबै पहिला अनलाइनदेखि हेरेर होइन, पहिला मलाई इन्ट्रेस्ट थियो यस्तो कुराहरूमा, अनि अनलाइनदेखि सर्च गर्दाखेरि चाहिँ के बनाउन सकिन्छ कि सकिन्न भनेर सर्च गर्दाखेरि चाहिँ हाम्रो योमा चाहिँ हामीले सर्चिङ गर्दाखेरि चाहिँ अनि हामीले यो आदि सामान चाहिँ कबाडबाट उठाएर आदि चाहिँ हजुर कबाडबाट फालेको यो बाइकहरू अनि ट्याङ्कीहरू, ह्यान्डलहरू, वा व्हिलहरू सबै उठाएर सस्पेन्सन सबै उठाएर अनि चाहिँ अनलाइनदेखि सामानहरू, मोटरहरू अनि ब्याट्रीहरू, कन्ट्रोलरहरू सबै मगाएर चाहिँ अनि यसलाई चाहिँ हाम्रो बनाउन चाहिँ कम्तीमा एक महिना जति लाग्यो होइन।
हजुर। ए हजुर। ए हजुर। कबाडबाट? ए हजुर। हजुर। ए हजुर। ए हजुर।
यो चाहिँ 48 भोल्टेज अनि 25 एएचको ब्याट्री छ योमा चाहिँ, अनि हब मोटर छ।
ए हजुर।
हजुर, यो चाहिँ रिभर्स पनि जान्छ, पछाडि पनि जान्छ, अगाडि पनि जान्छ।
पछाडि पनि जान्छ, अगाडि पनि जान्छ। यो
हजुर, सेन्सर सिस्टम हो। अनि योमा चाहिँ एन्टी थिप पनि छ, जस्तै गाडीहरूमा हुन्छ नि रिमोट जस्तो, हो त्यो सिस्टमहरू पनि।
भन्नाले कस्तो? एन्टी थिप भन्नाले कस्तो? ए मतलब टाढैबाट खोल्न मिल्ने, लक गर्न मिल्ने अनि अनलक गर्न मिल्ने, कोही चोरहरू आयो भने पनि त्यसपछि साइरन बज्ने टाइपको यो छ होइन।
हजुर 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 हजुर
यतापट्टि देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, दिनेश भाइले यतापट्टि लेखेका छन्, यो देखाइदिनुहोस् त। यो इबी दिनेश भनेर यो बाइकको नामकरण गरेका छन्, यो है इबी दिनेश भनेर यो बाइकको नाम।
हजुर हजुर। यो चाहिँ पहिला दोस्रोचोटि राखेको, मैले चाहिँ यहाँ सुदूरपश्चिम राखेको थिएँ, सुदूरपश्चिम 7।
हजुर। ए सुदूरपश्चिम।
हजुर, बाइकको नाम चाहिँ यो 7 वडा पनि भयो, प्रदेश पनि भयो, यो यहाँ राखेको थिएँ।
बाइकको नाम। हजुर। ए हजुर।
अनि यो चाहिँ इबी दिनेश हो, ऊ बनाएको ब्याट्रीको।
यो अब कति समयसम्म चार्ज गर्नुपर्छ यसलाई फुल चार्जको लागि?
यो चाहिँ फुल चार्ज गर्दाखेरि चाहिँ हाम्रो 3 घन्टादेखि 4 घन्टा लाग्छ। योमा चाहिँ 48 भोल्टेजको ब्याट्री छ, हामीले चाहिँ अहिले 60 भोल्टले चाहिँ चार्ज गरिरहेको छौँ, फास्ट चार्जर भनेर।
कति किलोमिटर कुद्छ यो?
यो चाहिँ एकचोटि फुल चार्ज गरेपछि त तपाईँको 70देखि 80 किलोमिटर।
कहाँ कहाँ पुग्नुभयो दिनेश भाइ? अलि अगाडि जाँदै कुरा गरौँ, कहाँ कहाँ पुग्नुभयो यो बाइक लिएर?
यो बाइकमा चाहिँ हाम्रो महेन्द्रनगरदेखि अनि धनगढीदेखि उता लालपुरसम्म सबै धनगढीको सबै ठाउँहरू भ्याइसक्यो।
हजुर। है अब के के सामानहरू जोड, जस्तो ट्याक्क अहिले यहाँ बाइक हेर्दाखेरि चाहिँ सबै सेपमा निस्किसकेको छ।
हजुर
अहिले बाइक हेर्दाखेरि सबै सेपमा निस्केको छ। यसको कलर पनि एकदमै मजा लाग्यो मलाई, दामी बनाउनु भएको रहेछ। यो माथिपट्टि ट्याङ्की कसरी जोड्नुभयो अलिकति खुलाएर भनिदिनुहोस् न मलाई। अगाडिपट्टिको यो कसरी ल्याउनु भयो, कहाँबाट के ल्याउनु भएको थियो, थोरै खुलाइदिनुहोस् त।
हजुर हजुर हजुर। यो चाहिँ
यो एकचोटि स्ट्यान्ड लगाइदिनुहोस् त, यो हजुर सजिलो होला।
हजुर,
ल एक एक गरेर भन्नुहोस् त ल। हजुर
यो चाहिँ अगाडिको भाग चाहिँ हाम्रो यहाँदेखिको चाहिँ बाइकको भइहाल्यो होइन।
हजुर
बाइकको अगाडिको भाग काटेर चाहिँ अनि यो स्कुटीको टायर मिलाएर अगाडिको भाग भयो।
हजुर
यो चाहिँ आफै घरमै बनायो होला हो। अनि यो चाहिँ अनलाइनदेखि मिटर मगायो यसको।
हजुर
योमा चाहिँ हाम्रो किलोमिटर अनि कति कति कुदेको छ सबै देखिन्छ यसमा। अनि यो चाहिँ बाइकको ट्याङ्की भइहाल्यो। यो भित्र चाहिँ हाम्रो बाइकको ट्याङ्की राख्नुको कारण चाहिँ त्यो भित्र कन्ट्रोलर हुन्छ होइन, त्यो भित्र पानी गएपछि रिस्क हुन्छ कि पड्किने डर हुन्छ, त्यही भएर चाहिँ बाइकको ट्याङ्की राखेर अब यो भित्र पानी नजाला भनेर चाहिँ यो भित्र राखेको। यो भित्र चाहिँ हाम्रो बाइकको कन्ट्रोलर छ होइन।
हजुर
यो तल चाहिँ यतापट्टि चाहिँ हाम्रो योमा चाहिँ ब्याट्रीहरू हुन्छ, 4वटा ब्याट्री छ, 12 भोल्टको अनि 25 एएचको। अनि पछाडि चाहिँ हाम्रो हब मोटर छ यतातिर, अनि सबै छ। अनि यो साइड लाइट सब चल्छ।
हजुर।
अहिले चाहिँ यो बनाएको कम्तीमा हाम्रो 15 महिना जति भइसक्यो। अनि यसको ब्याट्री पनि अब डेट हुने जस्तो भइसकेको छ कि।
भनेपछि हेर्नुहोस् त दर्शक महानुभावहरू, नेपालमा ट्यालेन्टको कमी छैन। नेपालमा हरेक ठाउँ ठाउँमा प्रतिभाशाली व्यक्तित्वहरू, प्रतिभाशाली भाइ बहिनीहरूलाई देख्न सकिन्छ। यदि राज्यले यस्ता प्रतिभाशाली व्यक्तित्वहरूलाई, प्रतिभाशाली भाइ बहिनीहरूलाई सम्मान गरेर केही गर्न सक्यो भने, राज्यले यसमा ध्यान दिन सक्यो भने पक्कै पनि उहाँहरूले अझै योभन्दा राम्रो राम्रो सामानहरू बनाएर देशमै केही गर्ने वातावरण सिर्जना गर्नुहुन्छ। वैज्ञानिक खोज्नको लागि हामी विदेश जानु पर्दैन, हाम्रो देशमै यस्ता भाइहरू जस्ता वैज्ञानिकहरू जन्मिसकेका छन्। अब।
के अरे यो गाडी चाहिँ बनाउनु भयो होइन, गाडीमा चाहिँ के कुन कुन चिजहरू चाहिँ जडान गर्नुभएको छ?
हजुर, योमा चाहिँ हाम्रो चाहिँ साइकल, बाइक अनि कार, बसको सामानहरू चाहिँ युज भएको छ। ग्यारेजदेखि अब यो हुन्छ नि सबै टुटे फुटेका सामानहरू लिएर वेल्डिङ गरेर चिप्काउने अनि यताउता गर्ने, अनि त्योमा चाहिँ सबै पार्ट पुर्जा सबैको युज भएको छ।
जस्तो कि अब इन्जिन चाहिँ अब यतातिर इन्जिन बाइकको
इन्जिन बाइकको भइहाल्यो। हजुर, अनि यो सिटहरू चाहिँ बसको भइहाल्यो।
कति समय लगाएर बनाउनु भयो?
योमा चाहिँ 2 महिना मात्र।
2 महिना मात्र हो।
हजुर,
अहिले बुवा आमा यो तपाईँको काम देखेर कतिको खुसी हुनुहुन्छ घरमा?
एकदम खुसी हुनुहुन्छ सबै, किनकि अब सबै त्यस्तो बना हुनाले सबैले चिन्नुभयो होइन। अनि स्कलरसिप पनि छ, स्कुलमा पनि स्कलरसिप छ, अनि स्कुलबाट पनि भन्छन् नि त सरहरूले राम्रो छ यताउता भन्छन्, अनि आमालाई धेरै खुसी लागेको छ।
अनि साथीभाइले के भन्नुहुन्छ नि?
हजुर, साथीभाइहरूले पनि राम्रो छ भन्नुहुन्छ, यताउता घुम्नुहुन्छ।
यो कहिलेदेखि हजुरलाई चाहिँ यो काम गर्नतिर इन्ट्रेस्ट थियो नि?
मलाई चाहिँ यो चाहिँ 8 क्लासमै सुरु गरेको चाहिँ 7 क्लासमा इन्ट्रेस्ट थियो, त्यति बेला मोबाइल थिएन मसँग।
ए,
अनि 8 क्लासमा ड्याडीको मोबाइल मागेर चाहिँ मैले यो उ गराएको थिएँ, सर्चिङ रिसर्च गराएको थिएँ। अनि त्यसपछि म 10 क्लासमा पुग्दाखेरि चाहिँ मैले मोबाइल नयाँ किनेको थिएँ। अनि नयाँ मोबाइल किन्दाखेरि चाहिँ अहिले चाहिँ यो सर्चिङ गर्दाखेरि आफ्नै मोबाइल हुन नि त, अनि यताउता जाँदाखेरि चाहिँ
कति कति खर्च आयो यसमा बनाउनु?
योमा चाहिँ 1,20,000 मात्र आएको छ खर्च योमा।
ए, यो टोटल अहिलेसम्मलाई?
हजुर हजुर, टोटल्ली 1,20,000 मात्र आएको छ अहिले।
ए, भनेपछि यो गाडीमा कहाँ कहाँसम्म पुग्नुभयो नि?
यो गाडीमा चाहिँ हाम्रो धनगढदेखि अतरिया भयो, अनि महेन्द्रनगर भयो, उता लालपुर भयो, धेरै ठाउँ धाइसकेँ।
हजुर। ए ए, त्यो त एकदम खुसी लाग्यो। भाइको यो कामलाई के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यस्ता यस्ता हाम्रो भाइहरूले चाहिँ गर्दाखेरि आज नेपाललाई चिनाउन समेत चाहिँ सफल भएका छन् होइन। भाइहरूले चाहिँ गर्दाखेरि यस्ता यस्ता भाइहरूले गर्दाखेरि नेपालमा वैज्ञानिकको कमी नहोला भोलिको दिनमा भन्न सकिन्न। यसै गरी नेपाल सरकारले पनि यतिकै सहयोग उहाँहरूलाई सपोर्ट गर्यो भने अझ राम्रो होला। सरकारले चाहिँ सहयोग गर्यो भने चाहिँ उहाँहरूले चाहिँ अझ योभन्दा अझ फरक खालको चिज सामानहरू गाडीहरू बनाउन चाहिँ सम्भव हुन्थ्यो। र यो सरकारबाट पनि यो धेरै धेरै चाहिँ रिक्वेस्ट छ सरकारलाई पनि होइन, उहाँ जस्तो व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुराहरू। ल यहाँसम्म आइयो होइन, हजुरको यो भिडियो बनाउन पाइयो, आएर यो घरसम्म आएर चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद होइन। योभन्दा अगाडि प्रगति गर्दै जानु होला भन्न चाहन्छु।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
के भन्न चाहनुहुन्छ दर्शकहरूले यो भिडियो हेर्दै हुनुहुन्छ होइन, अनि उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर सबै गरिदिनु होला। आर्थिक नसके पनि, पैसाको सहयोग नसके पनि अलि हौसला दिनु होला भन्न चाहन्छु।
धन्यवाद।